कैलालीको लम्कीस्थित लम्कीचुवा अस्पताललाई प्रादेशिक अस्पताल बनाउने निर्णयसँगै चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 4,87,50,000 रुपैयाँ बजेट विनियोजन गरेको थियो। अस्पताल व्यवस्थापन समितिको सिफारिसका आधारमा प्रदेश सरकारले अस्पताल स्तरोन्नतिको निर्णय गर्दै सञ्चालनका लागि नयाँ व्यवस्थापन समिति गठन तथा आवश्यक कर्मचारी समेत खटाएको थियो। तर पछिल्लो समय प्रदेश सरकार र नगरपालिकाबीच समन्वय अभाव देखिएपछि विवाद चुलिएको हो। प्रदेश सरकारले एकपक्षीय रूपमा समिति गठन गरेको आरोप लगाउँदै नगरपालिकाले प्रदेशबाट खटाइएका कर्मचारीलाई कामकाज गर्न रोक लगाएको छ।
पनि एउटा सरकार हो नि त स्थानीय सरकार। स्थानीय सरकारको जम्मै अधिकारहरू प्रदेश सरकारले आफ्नो कार्यविधि बनाएर अनि पेलेर लिन त मिल्दैन नि त। स्थानीय सरकारका आफ्नो अधिकारहरू पनि त छन् नि। हामीले नगरपालिकालाई, नगर विकास अस्पताललाई, लम्कीचुवा नगरपालिकाको अस्पताललाई, नगर अस्पताललाई हामीले प्रादेशिक अस्पताल बनाउँदा त छलफल त हुनु पर्ला नि त।
अस्पताल सञ्चालनको विषयमा सहमति जुट्न नसकेपछि लम्कीचुवा नगरपालिकाले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। तर सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि प्रादेशिक अस्पताल सञ्चालनको बाटो खुलेको मानिएको थियो। यद्यपि व्यावहारिक रूपमा अझै अस्पताल सञ्चालन सहज हुन सकेको छैन। प्रदेश सरकारले कानुनअनुसार भएको निर्णय कार्यान्वयन गर्नुपर्ने बताउँदै स्थानीय तहलाई जनताको स्वास्थ्य सेवा अवरुद्ध नगर्न आग्रह गरेको छ।
सबै प्रक्रिया, कानुनी प्रक्रिया हामीले पुरा गरेका छौँ। कानुनी रूपमा लम्कीचुवा अस्पताल प्रादेशिक अस्पताल भइसकेको छ। जुन दिन सङ्घीय क्याबिनेटले तिमी प्रदेश सरकारलाई स्वीकृति प्रदान गर्यो कि प्रादेशिक अस्पताल सञ्चालन गर्नु भने त्यो दिन भइसक्यो। त्यसपछिका प्रक्रियाहरू अब अनौपचारिक रूपमा छलफलमा त्यसको व्यवस्थापन समितिको अध्यक्ष पहिला चाहिँ मेयरलाई नै बनाउनुपर्छ, म नै हुनुपर्छ भन्ने किसिमका कुराहरू पनि छलफलमा के अरे अनौपचारिक प्रस्तावका रूपमा आए।
प्रदेश र स्थानीय सरकारबीचको टकराव बढ्दै जाँदा अस्पताल सञ्चालनका लागि विनियोजित 4.5 करोडभन्दा बढी बजेट फ्रिज हुने जोखिम समेत देखिएको छ। राजनीतिक तथा प्रशासनिक द्वन्द्वका कारण स्वास्थ्य सेवा प्रभावित हुँदा यसको प्रत्यक्ष मार सर्वसाधारण नागरिकले खेप्नुपर्ने अवस्था सिर्जना भएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।